सुनसरी मोरङ औद्योगिक कोरिडोरका जुट उद्योगहरूले कच्चा जुट भारत र बंगलादेशबाट आयात गरी तयारी जुट सामग्री भारतमा बिक्री गर्नुपर्ने भएकोले कच्चा जुटको मूल्य वृद्धिले समस्या थपिएको हो। एकातिर कच्चा जुटको अत्यधिक मूल्य वृद्धि र अर्कोतिर तयारी जुट सामग्री भारतको सरकारी तहमा बेच्न नपाउने नियमका कारण नेपालबाट निर्यात गरेको जुटका सामग्रीहरूले उचित मूल्य पाएका छैनन्। नेपालबाट निर्यात भएका जुट सामग्री पनि सरकारी तहमा बिक्री गर्न पाउने नियम बनाउन पहल गरिदिन सरकारलाई नेपाल जुट उद्योग संघले आग्रह गरेको छ।
इन्डियन इन्डस्ट्रीलाई जुन बेनिफिट पाइराखेका छौँ त्यो बेनिफिट हामीले पनि पायो भनेदेखि चाहिँ यो इन्डस्ट्री फेरि मजाले सर्भाइभ पनि गर्न सक्छ, हामी पनि आफ्नो क्यापेसिटी पनि बढाउन सक्छौँ। आज 20,000 मान्छेलाई रोजगारी दिने ठाउँ छ, हुनसक्छ हामी 35-40 हजार मान्छेलाई रोजगारी दिने अवसर पनि हुनसक्छ जुट इन्डस्ट्रीमा। तर त्यो चाहिँ काम हुनु पर्यो, त्यो भइदियो भनेदेखि चाहिँ जुट इन्डस्ट्री फेरि सर्भाइभ गर्छ।
कच्चा जुट अभावका कारण सुनसरी मोरङ औद्योगिक करिडोरका जुट उद्योगहरूले उत्पादन 40%ले घटाएका छन्। सबैभन्दा बढी रोजगारी उपलब्ध गराउँदै आएको जुट उद्योगहरूमा करिब 20,000 मजदुरहरू कार्यरत रहेका छन्। एकातिर लोड सेडिङ र अर्कोतिर कच्चा जुटको मूल्य वृद्धिका कारण विदेशी कच्चा पदार्थ आयात गरी भारतीय बजारमा नै प्रतिस्पर्धा गर्न नसकिने भएकोले जुट उद्योगहरू बन्द हुने अवस्थामा पुगेको जुट उद्योग संघले जनाएको छ। नयाँ जुट आउन अझै 2 महिना बाँकी छ। 6 वर्षअघि कच्चा जुटको मूल्य सबैभन्दा बढी प्रति मेट्रिक टन 55,000 रुपियाँसम्म कारोबार भएको थियो।